यो हेर्नुहोस्, यो सिन्धुली बर्दिवाससम्म यो धुलिखेलको सडकमा यो चाहिँ धेरै भयो यो चाहिँ पुल बनाइराखेको देखेको। 78 सालमै कन्ट्र्याक्ट भएको रहेछ। यो कन्ट्र्याक्ट चाहिँ 81 साल चाहिँ 6 महिना 11 गते सकिनुपर्ने रहेछ। तर आजसम्म पनि यो सकेको छैन। हामी 81 सालको चाहिँ भदौ महिनामा आइसक्यौँ। अब हेर्नुहोस्, यो पुल जस्ताको तस्तै छ। हेर्नुहोस् यो पुल यो यसरी चाहिँ यो बेस उठाइएको छ, तर यत्तिकै अलपत्र छोडिएको छ। यो 80 साल 6 महिनामै सकिनुपर्ने, आज 81 सालको चाहिँ हामी 5 महिनामा आइसक्दाखेरि पनि यो अवस्था छ। यसरी चाहिँ अब सवारी पनि यसरी हिँड्नु परेको चाहिँ खोलाको बाटो। ठुलो खोला आउँदाखेरि चाहिँ सडक नै बन्द हुने स्थिति छ। हेर्नुहोस्, यो अलपत्र पारेर राखेको छ। हेर्नुहोस्, पुल यहाँ बन्नुपर्ने, हेर्नुहोस् यो यहाँ कन्स्ट्रक्सन भइराखेको छ। अब यो धेरै भयो अलपत्र जस्तो छोडिएको, त्यही भएर सडकमा चाहिँ यसरी चाहिँ पानीको निकास गरेर चलाइएको छ। अब यो एउटा हाम्रो लागि चाहिँ निर्माणको एउटा नमुना भयो। समयमा हामी काम सक्दैनौँ। एउटा चाहिँ जापान सरकारको सहयोगमा चाहिँ धुलिखेल सिन्धुली बर्दिवास यति स्तरीय सडक बनाइदिएको छ। जब हामीलाई चाहिँ हस्तान्तरण हुन्छ त्यसपछि हामी भएको सडकको पनि मेन्टेन गर्न सक्दैनौँ, राम्रोसँगले सञ्चालन गर्न सक्दैनौँ। अब यो 2080 6 महिनामै सकिने पुल एक वर्ष चाहिँ बढी भइसक्यो, अझसम्म चाहिँ बनेको छैन र बन्ने सोचार पनि छैन। अब यो समस्याग्रस्त चाहिँ परियोजना जस्तो देखिन्छ। अब यो हुँदाखेरि नेपाल सरकारको सडक विभागले चाहिँ ठेक्का लाउँदाखेरि समयमा गर्ने वातावरण गरिदिनु पर्यो। राज्यले के सहजीकरण गर्नुपर्ने हो त्यो गरिदिनु पर्यो र निर्माण व्यवसायीले पनि समयमा काम सक्नु पर्यो। काम नसक्दाखेरि कारवाही गरेर चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। यसरी हामीले परियोजनालाई चाहिँ यसरी अलपत्र छोड्दाखेरि चाहिँ हाम्रो विकास क्रमलाई नै धक्का पुगेको छ। राम्रोसँगले हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्न सिकौँ र हामीले देशलाई चाहिँ एउटा विकासको बाटो पहिल्याउनु पर्छ। यो हिसाबले परियोजनालाई अलपत्र।